साथीहरू, you are welcome in this channel Different Learning Classes. आजको यस भिडियोमा हामी चाहिँ union of sets, intersection of set, difference of set र कम्प्लिमेन्ट अफ सेट पढ्नेछौँ र यसको बारेमा विस्तृत जानकारी सहित परीक्षामा आउने प्रश्नलाई पनि हल गर्नेछौँ र सही तरिकाले तपाईले बुझ्ने भाषामा यो चाहिँ युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्टलाई म क्लियर बुझाउँछु, किनभने धेरै विद्यार्थीले यसको अर्थ बुझ्दैनन् र परीक्षामा बिगारेर आउँछन्। त यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई सुरु गरौँ, let start. त साथीहरू, पहिलो यहाँ हेर्नुहोस्, युनियन अफ सेट्स। अब युनियन अफ सेट्सको मतलब के हो? संयोजन समूह यसलाई भनिन्छ नेपालीमा र इङ्ग्लिसमा युनियन। यसको अर्थ के हो र यो कसरी बन्छ, यसबाट कस्ता प्रकारका हिसाबहरू आउँछन्? त यो संयोजन समूह यानि कि युनियन अफ सेटलाई यदि परिभाषित गर्ने हो भने दुई वा दुई भन्दा बढी समूहका सदस्यहरूलाई नदोहोर्याई र कसैलाई नछोडी सबै समूहका सदस्यहरूबाट बनेको नयाँ समूहलाई संयोजन समूह भनिन्छ। यहाँ परिभाषा हेर्न सक्नुहुन्छ। यसको अर्थ के हो भने दुई वा दुई भन्दा बढी समूहहरू छन् र ती सबै समूहहरूलाई एउटैमा मिक्स गर्ने हो। संयोजनको मतलब मिक्स गर्ने, सबलाई मिलाइदिने। तर मिलाउँदाखेरि के कुरा ध्यान दिने, कुनै पनि एलिमेन्ट्सलाई, कुनै पनि सदस्यलाई रिपिट नगर्ने, दोहोऱ्याउने होइन। जस्तै दुई आएको छ भने दुई दुईचोटि नलेखिदिने, तीन आएको छ भने तीनलाई दुईचोटि नलेखिदिने, चार आएको छ अथवा कुनै पनि सदस्यलाई रिपिट नगर्ने र कसैलाई छोड्ने पनि होइन। यो होइन कि लेख्दा लेख्दै जाने, कुनै सदस्यलाई छोडिदिने, कसैलाई नछोड्ने र कसैलाई नदोहोऱ्याउने, सबलाई समेटेर एउटा नयाँ चाहिँ झोलामा प्याक गरिदिनु नै के हो? युनियन अफ सेट हो, समूहको संयोजन हो। त इक्जाम्पलद्वारा चाहिँ बुझौँ। यहाँ इक्जाम्पलको लागि, यहाँ उदाहरणको लागि यदि यु बराबर 1 2 3 4 5 6 7 8 9 10, यो सर्वव्यापक समूह हो। अब यसमा A equal to 1 2 3 4 र B equal to 2 4 6 7 भए A union B को मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अब यो प्रश्न छ, तपाईको परीक्षामा सेम यस्तै चाहिँ प्रश्नहरू आउने गर्छन्। अब यहाँ चाहिँ यु बराबर यो चाहिँ सर्वव्यापक समूह 1 देखि 10 सम्म छ। ए चाहिँ 1 2 3 4 वटा छ र बी चाहिँ 2 4 6 7, यी सदस्यहरू भएको यो चाहिँ समूह छ। अब यसलाई युनियन गर्ने हो। युनियनलाई चाहिँ जनाउनको लागि यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ यो सानो अंग्रेजीको सानो अक्षर यु, अंग्रेजीको सानो लेटरको युले चाहिँ युनियन जनाउँछ, त्यो सिम्बोल हो, त्यसलाई बुझ्नुहोस्। तब यहाँ चाहिँ सल्युसन, यसलाई हल कसरी गर्नुहुन्छ, यहाँ दिएको छ, दिएको सर्वव्यापक समूह, सर्वव्यापक समूह यु इक्वल टु कति दिएको छ? 1 2 3 4 5 6 7 8 9 10 यो दिएको छ है, यो दिएको छ। अनि अर्को चाहिँ दुईटा अरू दिएको छ, A equal to के दियो? A equal to 1 2 3 4 अनि बी इक्वल टु के दियो? 2 4 6 7। र सोधेको के छ? A union B को मान कति हो भनेर सोधेको छ। यति त टेन्सन नलिनुहोस्, यो अब यसैबाट सुरु गर्नुहोस्, यानि कि A union B equal to A को मान पहिला लेख्ने, ए को, त यहाँ ए को के हो? यहाँ चाहिँ ए को मान 1 2 3 4, त्यसपछि यो युनियनको चिन्ह जे छ त्यही, यही मिस्टेक गर्छन् विद्यार्थीहरू, युनियन। त्यसपछि बी को मान लेख्नुहोस्, बी को 2 4 6 7, अनि यसरी बन्द गर्नुहोस्। अब यो चाहिँ दुईटा समूह यहाँ आयो, कतिवटा समूह आयो? दुईटा। एउटा यो ए वाला समूह यो हो, यो चाहिँ ए र यो बी वाला समूह हो। यो ए र बी दुईटैलाई एक ठाउँमा मिलाइदिने हो। अब एक ठाउँमा मिलाउनु हुन्छ भने यहाँ यो क्रमशः चाहिँ सबलाई लेख्नुहोस्, कसैले नरिपिट गर्नुहोस्। त यहाँ 1 1 आयो, यहाँ 2 छ, यहाँ पनि 2 छ भने 2 आयो, यहाँ 3, यहाँ 3 छ भने तैपनि छोड्ने होइन, 3 आयो, यहाँ 4 र यहाँ पनि 4 छ, दोहोऱ्याउने पनि होइन, 4 आयो। अब यो सिद्धियो अनि यहाँ यसमा 6 बच्यो र 7 बच्यो। हो, यो नै तपाईको के हो? एन्सर हो। यानि कि कसैलाई नछोड्ने, कसैलाई नदोहोऱ्याउने, कसैलाई नछोड्ने, कसैलाई नदोहोऱ्याउने, यसलाई चाहिँ तपाईको चाहिँ के अरे एलसीएम भनिन्छ। एलसीएम पढ्नुभएछ भने लोएस्ट कमन फ्याक्टर हो, सेम लोएस्ट कमन फ्याक्टर र युनियन भनेको सेम हो। यानि कि कसैलाई नछोड्ने, कसैलाई नदोहोऱ्याउने, सबलाई समेटेर नयाँ समूह बनाउने। त यसरी चाहिँ भइहाल्यो। यसैलाई तपाईँ चाहिँ अब भेन चित्रमा चाहिँ लेख्नुभयो भने यसको भेन चित्र पनि बनाइदिनुहोस्। यहाँ भेन चित्र बनाउँदाखेरि सबभन्दा पहिला एउटा आयत बनाउनु पर्यो। यसरी आयत बनाइदिनुहोस्। आयतको भित्र चाहिँ दुईटा यहाँ चाहिँ छ भने अब खप्टिएको छ कि छैन, पहिला त्यो योभन्दा पहिला भिडियो मैले खप्टिएको र अलगिएको समूह बनाएको छु। खप्टिएछ भने एक अर्कामा खप्टियाइदिनुहोस्। जस्तै यहाँ हेर्नुहोस्, यो चाहिँ यसमा यो 1 र 1 चाहिँ साझा छैन, 1 साझा छैन, यानि कि साझा एलिमेन्ट हुनु पर्यो। यहाँ 2 छ, यो 2 2 2 चाहिँ मिल्यो, त्यसपछि 4 पनि मिल्यो, 4 र 4, यानि कि जो चाहिँ साझा छ त्यो साझा। यहाँ चाहिँ अर्को साझावाला एलिमेन्ट बनाइदिए, एउटाको नाम यहाँ ए, अर्कोको नाम बी लेखिदिउँ। अब साझामा ए र बी को साझा एरियामा चाहिँ 2 र 4 आयो, त्यहाँ 2 र 4। अब ए को भित्र के बच्यो? 1 बच्यो र 3 बच्यो, 1 बच्यो, 1 र 3। र बी मा कुन कुन बच्यो? 2 र 4 आयो, 6 र 7। अब यो युनियन त 1 देखि 10 सम्म हो, सर्वव्यापक समूह। यो सर्वव्यापक समूह 1 देखि 10 सम्म हो, त यहाँ 1 देखि 10 सम्म यसको भित्र आउनु पर्यो। त यहाँ 1 2 3 4 5 आएछ छैन, त यहाँ 5 अनि 6 7 अनि 8 9 10। यो भयो तपाईको भेन चित्र, भेन डायग्राम भयो। क्लियर? अब एउटा अरू इक्जाम्पल हेरिहाल्नुहोस्, एउटा अरू इक्जाम्पल हेरिहाल्नुहोस्। यदि सर्वव्यापक समूह U equal to 1 2 3 4 5 6 7 8 9 10 र A equal to 1 3 5 7 अनि B equal to 2 4 5 6 8 भए A union B को मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। त्यहाँ हेर्नुहोस्, यहाँ दिएको छ यु बराबर, यो यु भनेको सर्वव्यापक समूह, यु बराबर यति दिएको छ, ए बराबर यति दिएको छ र बी बराबर यति दिएको छ। सोधेको के छ? सोधेको के छ? ए युनियन बी को मान सोधेको छ, ए युनियन बी को मान सोधेको छ।
त यहाँ केही गर्न पर्दैन, ए को मान पहिला लेख्नुहोस्। ए को मान कुन कुन हो त 1 3 5 7, 1 3 5 7, बन्द गरिदिनुहोस्। यो युनियनको चिन्ह हो भने युनियनको चिन्ह लेख्नुहोस्। त्यसपछि बी को मान लेख्नुहोस्। बी को मान कति हो? 2 4 6, सरी 2 4 5 पनि छ, 2 4 5 6 8, बन्द गरिदिनुहोस्। अब यो दुईटै समूहका सदस्यहरूलाई एउटा चाहिँ ब्राकेटमा गरिदिनुहोस्। दुईटै समूहका सदस्यहरूलाई एउटा ब्राकेटमा गरिदिनुहोस्। एउटा ब्राकेटमा गर्नुहुन्छ भने सबलाई लेख्नुहोस्, कसैलाई नछोड्नुहोस् र कसैलाई नदोहोऱ्याउनुहोस्। त्यो 1 1 पछि यो 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 8, सबै आयो, कोही पनि दोहोऱ्याएन। यो हो एन्सर। यसैलाई भेन चित्रमा देखाउनलाई भनिदिन्छ। भेन चित्रमा त भेन चित्र देखाइदिनुस्, केही छैन, दुईटा बनाइदिनुस् भेन चित्र, दुईटा सर्कल बनाइदिनुस्, एउटा ए एउटा बी। त ए र बी मा पहिला चाहिँ साझा हेर्नुहोस् कुन छ, साझा एलिमेन्ट कुन छ, दुईटैमा मिल्ने। 1 1 यसमा छैन, 3 3 यसमा छैन, 5 5 हो, 5 र 5 5 5 दुईटैमा मिलेछ, अरू कुनै मिले छैन। त जुन मिलेछ त्यो यहाँ बीचमा भरिदिनुहोस्, 5 मिलेको छ, 5 भरिदिनुहोस्। त्यसपछि अब 5 बाहेक ए को भित्र कुन कुन बच्यो? 5 गइसक्यो, 1 3 7 बच्यो, त 1 3 7 यहाँ भरिदिनुहोस्। अब बी मा 5 बाहेक 5 गइसक्यो, 2 4 6 8 भरिदिनुहोस्, 2 4 6 8 भरिदिनुहोस्। अब यसलाई तपाई चाहिँ रेक्टेङ्गल भित्र बन्द गरिदिनुहोस्, किनभने सर्वव्यापक समूह बनाउने हो नि। हो, यो रेक्टेङ्गल बनाइदिनुहोस् भेन चित्र। र यो रेक्टेङ्गलमा चाहिँ कति चाहिँ 1 देखि 10 सम्म हो, त कुन कुन आयो त यहाँ 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, 8 आयो, कुन बच्यो? 9 र 10। यो भयो भेन चित्र। क्लियर? समूहको प्रतिच्छेदनको मतलब के हो? यो चाहिँ जस्ट चाहिँ संयोजनको विपरीत। संयोजन भने सबलाई लेख्ने मिलाएर, कसैलाई नछोड्ने, कोही नदोहोऱ्याउने, कोही नछोड्ने, सबलाई मिलाएर लेखिदिने, एउटा झोलामा सबलाई चाहिँ भरिदिने। तर यो प्रतिच्छेदनको मतलब के हो, इन्टरसेक्सनको मतलब के हो भने जति चाहिँ साझा एलिमेन्ट छ त्यसलाई मात्र लेख्ने। यानि कि दुई वा दुई भन्दा बढी सदस्यहरू छन्, ती सबै सदस्यमा जुन जुन सबैमा रहेको छ, जुन जुन सबमा मिलेको छ, सबमा त्यो चाहिँ सदस्य छ भने त्यो मात्र एन्सर, त्यति मात्र छानी छानी लेखिदिनुहोस्। यानि कि ए मा पनि कुनै छ, बी मा पनि कुनै छ, सी मा कुनै छ भने त्यो तिनटैमा जुन चाहिँ छ त्यो एन्सर, बाँकीलाई छोडिदिनुहोस्। यसलाई नै भनिन्छ इन्टरसेक्सन अफ सेट, अथवा दुई वा दुई भन्दा बढी समूहहरूका साझा सदस्यहरूबाट बनेको नयाँ समूहलाई प्रतिच्छेदन समूह भनिन्छ। यसलाई चाहिँ अंग्रेजीको उल्टो यू, अंग्रेजीको उल्टो युबाट जनाइन्छ। सिधा यू भयो भने युनियन, अंग्रेजी अक्षरको सानो यू उल्टो छ भने इन्टरसेक्सन, सिधा छ भने युनियन। तर अंग्रेजीको ठुलो यू छ भने त्यो सर्वव्यापक। यो क्लियर बुझ्नुहोस्। अंग्रेजी अक्षरको यू ले चाहिँ यहाँ तीनटा रोल खेल्छ, तीनटा भूमिका खेल्छ। अंग्रेजी अक्षरको ठुलो अक्षर यू छ भने सर्वव्यापक समूह, तर अंग्रेजी अक्षरको सानो यू सिधा छ भने युनियन, तर त्यही अंग्रेजीको सानो अक्षर उल्ट्याइदिनु भयो, तलतिर फर्काइदिनु भयो भने इन्टरसेक्सन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ सिम्बोल हो। त यसलाई इक्जाम्पलद्वारा चाहिँ बुझ्नुहोस्। जस्तै यदि यो ठुलो यू को मतलब सर्वव्यापक समूह हो। यदि सर्वव्यापक समूह u equal to 1 2 3 4 5 6 7 8 9 10 यो भयो, र a equal to 1 3 5 7 र b equal to 1 2 3 4 5 भए भए ए इन्टरसेक्सन बी को मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। ल, यस क्वेसनमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ यो क्वेसनमा यदि you equal to सर्वव्यापक समूह 1 2 3 4 5 6 गरेर 10 वटा छ र यहाँ चाहिँ ए बराबर 1 3 5 7 वटा 7 छ, बी बराबर 1 2 3 4 5 छ भने यो दुईटैको इन्टरसेक्सन, इन्टरसेक्सन भने साझा एलिमेन्ट कुन कुन हुन्छ त साझा यहाँ हेर्नुहोस्, यो दुईटैमा यो चाहिँ यो ए हो र यो बी हो। यो ए र बी मा कुन साझा छ, दुईटैमा छ कुन, त्यहाँ 1 यहाँ पनि 1, यानि कि 1 र 1 साझा, 3 3 पनि छ, 3 र 3 साझा, यो 5 5 र 5 साझा, अरू मिलेको छैन, यसमा को 7 यसमा छैन र यसमा को यो 4 यसमा छैन। क्लियर? यसैलाई यहाँ अब लेखिदिनुहोस्, यानि कि अब यहाँ ए इन्टरसेक्सन बी को मान निकाल्नुहुन्छ भने ए को मान पहिला लेख्नुहोस्। ए को मान चाहिँ 1 3 5 7 अनि इन्टरसेक्सन बी को मान लेख्नुहोस् 1 2 3 4 5। ठिक छ। अब यिनीहरू मध्ये कुन कुन साझा छन्, कुन कुन साझा छन् त साझालाई मात्र यहाँ लेख्ने हो। यहाँ साझा यो 1 1 साझा छ, त्यसपछि 3 3 पनि यो 1 छ 3 छ, 1 3, त यहाँ 3 आयो, यहाँ 5 5 पनि साझा छ त 5 पनि आयो। यति मात्र। यो चाहिँ 7 मिलेन, 7 यसमा छैन र 4 यसमा छैन, छोडिदिनुहोस्, यही एन्सर भइहाल्यो। जति जति चाहिँ साझाहरू हुन्छन्, साझाबाट मात्रै चाहिँ बनाइएको छ भने त्यो नै इन्टरसेक्सन हुन्छ अथवा संयोजक के अरे प्रतिच्छेदन समूह हुन्छ। यसको भेन डायग्राम बनाइदिनुहोस्। भेन चित्र बनाउनुहुन्छ भने यसरी भेन चित्र बनाउनुहोस्। दुईटा यहाँ खप्टिएको छ, साझा चाहिँ यसमा रहन्छ, यो एउटा ए अनि यो बी। ठिक छ। ए र बी को बीचमा, ए र बी को बीचमा साझा कुन कुन हो? 1 3 5, यो 1 3 5। अब यो चाहिँ बाँकी यतातिर लेखिदिनुहोस्। ए मा कुन कुन बच्यो? ए मा 7 बच्यो, बी मा चाहिँ 4 बच्यो र यसलाई चाहिँ युनिभर्सल पनि बनाइदिनुहोस्, के अरे यो भेन डायग्राम बनाइदिउँ। भेन डायग्राममा चाहिँ 10 सम्म हो त यो 1 3 आयो, कुन कुन छुट्यो? 2 छुट्यो, कुन कुन छुट्यो यहाँ? 2 छुट्यो, 2 यसमा आयो छैन, 3 आयो, 4 आयो, 5 आयो, 6 छुट्यो, त्यसपछि 7 आयो अनि 8 9 अनि 10 यति आयो। अब हाम्रो एन्सर चाहिँ 1 3 5 हो। यदि यसलाई चाहिँ यो भेन चित्रलाई कलर गर्न भन्यो, रङ्गनलाई भन्यो भने यसलाई मात्र रङ्ग्ने हो, यसलाई मात्र चाहियो, तपाईले यसलाई मात्रै कलर गर्ने हो, यसलाई मात्रै कलर गर्ने हो। यो चाहिँ एन्सर यति हो, यानि कि यो कलर गरेको एरिया एन्सर। ठिक छ, साझा। अब एउटा अरू इक्जाम्पल हेरिहालौँ। अब यहाँ एउटा अर्को इक्जाम्पल हेर्नुहोस्। यो इक्जाम्पलमा यदि यो सर्वव्यापक समूह यू बराबर 1 2 3 4 5 6 7 8 9 10 यानि कि 10 सम्म छ। सर्वव्यापक समूह यू को मान 1 देखि 10 सम्म छ। र अर्को एउटा चाहिँ समूह छ ए मा 1 3 के अरे 1 2 3 4 5 वाला चाहिँ सदस्य छ। अर्को चाहिँ बी मा चाहिँ 1 3 5 यति सदस्य छ र सी मा 2 3 4 यति सदस्य छ भने A intersection B intersection C यानि कि तिनटैको इन्टरसेक्सन, तीनवटा यहाँ समूह आयो र यो तिनटै समूहको इन्टरसेक्सन निकाल्न छ, यानि कि प्रतिच्छेदन निकाल्न छ। त टेन्सन नलिनुस्, तिनटैमा जुन साझा हुन्छ एन्सर हुन्छ, बाँकी छोडिदिनुस्। एकदम सिम्पल लेख्नुहोस्। त सल्युसन यहाँ लेखिदिनुस्। सल्युसन यानि हल गर्दाखेरि तपाईको चाहिँ A intersection B intersection C, यो चाहिँ यसको अब लेखौँ। त सबभन्दा पहिला यहाँ ए आएको छ, त ए आएको छ भने ए को मान लेखौँ। त ए को मान कुन छ? 1 2 3 4 5, 1 2 3 4 5। बन्द गरिदिनुस् र इन्टरसेक्सनको चिन्ह लेख्नुहोस्। चिन्ह लेख्न नबिर्सनु होला। इन्टरसेक्सन। अब फेरि कुन आयो? बी आयो। त बी को चाहिँ मान लेख्नुहोस्। बी को 1 3 5 हो, 1 3 5। त्यसपछि फेरि यो इन्टरसेक्सनको यहाँ चिन्ह आयो, यहाँ हेर्नुहोस्, त यो इन्टरसेक्सनको चिन्ह लेख्नुहोस्। अनि त्यसपछि सी को मान कति हो? सी को 2 3 4, 2 3 र 4, यति भयो। अब के गर्ने हो भने सब यो तिनटैलाई एउटा बक्समा राख्ने हो, एउटा कोष्ठमा राख्ने हो। त्यहाँ एउटा कोष्ठ बनाउनुहोस् र यो कोष्ठमा तपाईँ चाहिँ कुनलाई लेख्नुहोस्? साझालाई मात्रै। जस्तै यहाँ 1 यहाँ छ, यहाँ पनि छ, यसमा छैन, यानि कि यो 1 यसमा छ, यो बी वालामा पनि छ, तर यसमा सीमा छैन, त 1 साझा भएन। अब 2 2 यहाँ पनि छ, 2 यसमा यो बी मा छैन, यो पनि साझा भएन। अब 3 3 यहाँ छ, 3 यहाँ पनि छ, यानि कि 3 चाहिँ तिनटै समूहमा छ। यानि कि यहाँ हेर्नुहोस्, यहाँ पनि 3 छ यो ए वालामा, यो बी वालामा पनि 3 छ र यो सी वालामा पनि 3 छ। यानि कि तिनटै वाला ए बी सी तिनटै समूहमा चाहिँ साझा कुन आयो? 3। त 3लाई मात्र लेख्नुहोस् यसरी, यो भयो एन्सर। यानि कि तिनटै चाहिँ मा चाहिँ यति मात्रै छ। अब यसको भेन चित्र बनाउनुहुन्छ भने यसको भेन चित्र पनि बनाउनुहोस्। तिनटैको भित्र चाहिँ साझा, यानि कि पहिला एउटा चाहिँ यसरी बनाउनुहोस्, योलाई ए लेखिदिनुहोस्। अब यसलाई खप्ट्याइदिनुहोस्, एउटा यसैको भित्र बी बनाउनुहोस्, यो बी लेखिदिनुहोस्। अब ए र बी मा यहाँ त साझा आयो, अब यसैको माथि एउटा चाहिँ बनाइदिनुहोस् तिनटा, यानि कि यसरी चाहिँ बनाइदिनुहोस्, एउटा यसको नाम लेखिदिनुहोस् यो सी, ठिक छ। ए बी सी तिनटा आयो। अब यसलाई तपाईँ चाहिँ भेन डायग्राममा राखिदिनुहोस्, यसरी भेन डायग्राममा चाहिँ राखिदिनुहोस्। यो भेन डायग्राम भयो, ठिक छ। यो भेन डायग्राम अब भरिदिउँ। सबभन्दा पहिला तिनटैमा कुन कुन चाहिँ साझा छ त्यसलाई भरौँ। त तिनटैमा चाहिँ तिनटै समूहमा 3 आयो, त 3 यहाँ भरिदिनुहोस्, 3। अब क्रमशः चाहिँ दुईटा दुईटाको साझामा चाहिँ जाऊँ। जस्तै ए र बी को बीचमा साझा कुन कुन छ, यो ए र बी को बीचमा, यो एरिया ए र बी को बीचमा, यो ए र बी को बीचमा त हेर्नुहोस् ए र बी, त यो ए र बी, ए मा यहाँ हेर्नुहोस् ए मा 1 2 3 4 5 छ र बी मा 1 3 5, त 1 3 5 1 3 5, त 1 3 5 साझा छ, 1 3 5 यानि कि 1 3 5 यहाँ पनि छ र 1 3 5 यहाँ पनि छ। त यहाँ चाहिँ 3 त आइसक्यो, त 1 र 5 यहाँ। अब यो चाहिँ यो बी र सी को बीचमा हेर्नुहोस्, यो बी र सी को बीचमा छ, त बी र सी, त बी भनेको यो र सी भनेको यो, 3 त आइसकेछ, 1 छैन यहाँ, 5 छैन, यानि कि यो चाहिँ बी र सी मा कुनै साझा छैन, छोडिदिनुहोस्। अब ए र सी मा जाऊँ, ए र सी मा, ए मा 1 2 3 4 5, यसमा चाहिँ 2 छ, 2 आयो र 4 आयो, त यहाँ चाहिँ 2 र 4। अब चाहिँ यो ए को भित्र कति आयो, 1 2 3 4 5 आयो, 1 2 3 4 5, यानि कि ए को भित्र यो पुरै आइहाल्यो, यानि कि यस यहाँ केही भर्न परेन। अब बी मा जाऊँ, बी मा चाहिँ 1 3 5, त बी मा चाहिँ तपाईको यहाँ 1 3 5 यो पनि आइहाल्यो। अब सी मा जाऊँ 2 3 4, त सी मा जाऊँ त 2 3 4, यानि कि आयो, यो पुरै चाहिँ सदस्यहरू यहाँ आइसकेका छन्। अब यहाँ के गर्नु पर्यो भने यो युनिभर्सलमा सर्वव्यापकमा 1 देखि 10 सम्म कुन कुन छुट्यो त्यो यहाँ लेखिदिनु। छुटेको 1 2 3 4 5 आयो, छुट्यो कुन 6 7 8 9 10, यति चाहिँ छुटेको थियो। यो भयो भेन डायग्राम, यो तीनटा समूहको। क्लियर? यसलाई प्र्याक्टिस गर्नु होला, बनाएर चाहिँ हुन्छ। अब।